ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ नेपालभित्रका कुनै पनि ठाउँका जग्गाको सरकारी रेट कसरी हेर्ने भन्ने विषयमा चाहिँ जानकारी दिन गइरहेका छौँ। अब जस्तै तपाईको मोरङमा जग्गा छ भने त्यो ठाउँको जग्गाको सरकारी रेट अथवा सरकारी मूल्य चाहिँ कति रहेछ त्यो जग्गाको भन्ने कुरा हेर्न सिकाउँछौँ है। अब त्यसको लागि सुरुमा तपाईले इन्टरनेट ब्राउजर खोल्न पर्ने हुन्छ, जसमा चाहिँ तपाईको यहाँनिर सर्च बार भनेर हुन्छ है। यहाँनिर तपाईको वेब एड्रेस हाल्न पर्ने हुन्छ, जुन चाहिँ www.dolma .gov तपाईँको .np भनेर तपाईले हालिसकेपछि इन्टर दबाउनु होला। इन्टर दबाइसकेपछि यहाँनिर सर्च हुँदैछ र यस्तो टाइपको इन्टरफेस खुल्छ, जहाँ लेखिएको छ नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय भूमि व्यवस्थापन तथा अभिलेख विभाग। र तपाईको यो निलो ट्याबमा हेर्नुहोस्, यहाँनिर चाहिँ तपाईलाई चाहिने कुराहरू छ है। र आज हामीले हेर्न गइरहेको चाहिँ अब यहाँनिर हेर्नुहोस्, जग्गाको न्यूनतम मूल्यांकन भनेकै तपाईको के हो भन्दाखेरि जग्गाको सरकारी रेट हो। र तपाईले यो डाउन एरोमा क्लिक गरिसकेपछि तपाईको प्रत्येक वर्षका तपाईको जग्गाको सरकारी मूल्यहरू यहाँ तपाईको पिडिएफमा छन्। ल जस्तै अब तपाईलाई अब अहिलेकै आर्थिक वर्षको 81-82 को चाहियो भने यहाँ गएर क्लिक गर्नुहोस् है। यहाँ गएर क्लिक गरिसकेपछि तपाईको यहाँ हेर्नुहोस्, जग्गाको न्यूनतम मूल्यांकन है आर्थिक वर्ष 2081-82 को लागि। ल हेर्नुहोस्, अब कहाँको चाहियो, अब मालपोत कार्यालय ताप्लेजुङ भने यहाँ क्लिक गर्नुभयो भने मालपोत कार्यालय ताप्लेजुङ अन्तर्गत आउने ठाउँका जग्गाको सरकारी मूल्याङ्कनहरू आउँछ। त्यसै गरी तपाईको यो 5 थरको भयो है। त्यसै गरी अब यहाँ सबै ठाउँका अथवा जिल्लाभित्र नि 2-3 वटा मालपोत कार्यालय हुन सक्छन्, ती सबै मालपोत कार्यालयहरूका सरकारी रेटहरू सबै दिएका छन्। अब यहाँ दोलखा भयो, यो रामेछापको भयो है। यसरी तपाईले अब जहाँको हो त्यहाँको चाहिँ तपाईले पाउन सक्नुहुन्छ। जस्तै अब हामी चाहिँ अब यो मालपोत कार्यालय चनौली बजार चितवनको हेरौँ है। जस्तै यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि एउटा यस्तो टाइपको चाहिँ पिडिएफ खुल्छ है। ल यहाँ खुल्न ढिलो भयो, यो खुलिसकेको छ। ल हेर्नुहोस्, अब यहाँनिर न्यूनतम मूल्याङ्कन पुस्तिका भनेर 81-82 को लागि यो चनौली मालपोत अन्तर्गत पर्ने जग्गाहरूको मात्रै हुन्छ है। ओके, अब यहाँनिर हेर्नुहोस्, अब भरतपुर महानगरपालिका तपाईँको वडा नम्बर 17, 15 हैन, यी सबै ठाउँका चाहिँ तपाईँको सरकारी रेटहरू छन्। अब जस्तै हेर्नुहोस्, साबिक शारदानगर गाविस है। अब यो चाहिँ अहिले चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 15 अन्तर्गत पर्दो रहेछ है। अब भरतपुर मेघौली हुलाकी सडकमा पर्ने जग्गाहरू ल हेर्नुहोस् त कति रहेछ, 27,10,000 रहेछ है। कति प्रति गट्ठा है, प्रति गट्ठा। त्यसै गरी अब शाखा पिच बाटो छ भने तपाईँको 13,55,000 रहेछ है। अब त्यसै गरी अब हेर्नुहोस् त भरतपुर महानगरपालिका वडा नम्बर 17 है, साबिक चाहिँ के रहेछ, गुन्जानगर शारदानगर रहेछ है। अब यो चाहिँ अब जस्तै अब रामपुर बजारदेखि शारदानगर टाउनसम्मको पिच बाटो तथा सिमरी टाउन जाने पिच बाटो पर्ने जग्गाहरू कति रहेछ भन्दाखेरि सरकारी रेट चाहिँ 24,56,000 रहेछ। यसरी तपाईँले हरेक ठाउँको चाहिँ तपाईँको सरकारी रेट हेर्न सक्नुहुन्छ। ओके, अब यो तपाईलाई भरतपुरको चाहिएन भने अब ब्याक जानुस् है। ब्याक गइसकेपछि तपाईलाई अब कहाँको चाहियो भन्दाखेरि अब तपाईको मालपोत कार्यालय कलङ्की अन्तर्गतका जग्गाको चाहियो भने यहाँनिर क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यस्तो एउटा पिडिएफ खुल्छ जहाँ चाहिँ तपाईको मालपोत कार्यालय कलङ्की अन्तर्गत पर्ने जग्गाहरूको सरकारी मूल्याङ्कन हुन्छ। ल आउनुहोस् हेरौँ। अब जस्तै अब यहाँनिर हेर्नुहोस्, अब यहाँनिर हेर्नुहोस् है, अब काठमाडौँ महानगरपालिका वडा नम्बर 13 अन्तर्गत निम्न सडकको दायाँ बायाँको हेर्नुहोस् है त। ओके, विष्णुमती खोला पुलदेखि रवि भवन वडा नम्बर 14 को सिमानासम्म गणेशमान पथको अब यो मूल्य कति पर्दो रहेछ भन्दाखेरि तपाईको प्रति आना हेर्नुहोस् है, यहाँ चाहिँ प्रति आना 41 लाख रुपैयाँ पर्दो रहेछ है। ओके, त्यसै गरी यही तपाईको हेर्नुहोस् त वडा नम्बर 13 अन्तर्गत पर्ने पक्की सडक छ भने तपाईको 22 लाख पर्दो रहेछ। त्यसै गरी कच्ची मोटर बाटो रहेछ भने तपाईको 18 लाख पर्दो रहेछ। अब बाटो नभएको कति पर्दो रहेछ हेर्नुहोस् त, 7,25,000 रहेछ है सरकारी रेट। यसरी तपाईले कुनै पनि ठाउँको चाहिँ सरकारी रेट नेपालभरिका है जग्गाहरूको थाहा पाउन सक्नुहुन्छ। ओके, आजको लागि हामीले यो जानकारी तपाईहरूलाई दियौँ। यो जानकारी कस्तो लाग्यो तपाईहरूले हाम्रो च्यानललाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सधैँ हामीसँग जोडिरहनुहोला। हस्, धन्यवाद।